मान्य सभामुख महोदय, आज हाम्रो सातौँ बैठकमा कर्णाली प्रदेश सभासदको तर्फबाट बोल्न पाउँदा म आफै गौरवान्वित छु र पहिलोपटक र मलाई टिकट दिएर, समानुपातिक टिकट दिएर पार्टीले मलाई कर्णाली प्रदेशका सम्पूर्ण मतदाताहरूले मत दिएर यो ठाउँमा उपस्थित गराउनु भएकोमा कर्णाली प्रदेशका सम्पूर्ण मतदातालाई आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु र टिकट दिएकोमा हाम्रो पार्टीलाई पनि धन्यवाद दिन चाहन्छु। र हामी कर्णालीवासी, कर्णाली प्रदेश प्राकृतिक सुन्दरतादेखि लिएर प्रकृतिको भरिपूर्ण र सम्पूर्ण कुराहरूमा भरिपूर्ण भए पनि हरेक सूचकमा हामी कर्णालीवासी पछाडि छौँ। यो हामी सबैलाई थाहा भएकै विषय हो र मान्यज्यूहरूले अस्ति बोल्दाखेरि कर्णालीका शत्रु भनेको रोग भोग गरिब हो, त्यसलाई हामी सबै एकजुट भएर अगाडि बढ्नुपर्छ र यो वा त्यो ठाउँ हामीले विचारमा यो वा त्यो ठाउँमा भए पनि हामी एकजुट भएर यो कर्णालीको विकासको लागि एकजुट हुनुपर्छ भन्ने जोड दिनुभएको छ। मेरो पनि त्यही हो र हामी सबैले शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, यातायातको क्षेत्रमा, विद्युतको क्षेत्रमा, यावत जनताका समस्याहरूको क्षेत्रमा हामीले अहिलेसम्म किताब पुगेका छैनन्। कर्णालीवासीका विद्यार्थीहरूले किताब पाइरहेका छैनन्, पढ्न पाइरहेका छैनन् र गरिबहरूका चेला चेलीहरूले पढ्न पाएका छैनन्। 5 क्लास पढेर छोड्ने, टेस्ट पास गरेर छोड्ने, एसएलसी पास गरेर छोड्ने कुराहरू आर्थिक अभावले गर्दाखेरि उहाँहरू पढ्न पाएका छैनन्। यसको लागि पनि हामीले ती गरिबहरूलाई छात्रवृत्तिको व्यवस्था गरेर हौसला प्रदान गरेर उहाँहरूलाई पढ्ने व्यवस्था गर्नुपर्छ भन्ने म माग राख्न चाहन्छु। त्यस्तै स्वास्थ्य क्षेत्रमा पनि उपचार गर्न नपाएर यहाँ आएर भौतारिएर मन्त्रालय मन्त्रालय धाए पनि उहाँहरूले राहत पाएका छैनन् र राहत पाउनको लागि पनि यहाँ कार्यविधि बनेको छैन भन्ने सुनिएको छ। त्यो कार्यविधि तुरुन्त बनोस् र त्यो कार्यविधि बनिसकेर गरिब निमुखाहरूले उपचारको राहत पाउने व्यवस्था गरियोस् भन्न चाहन्छु, माग गर्न चाहन्छु सभामुख महोदय। र यो सबभन्दा पछाडि परेको हुम्ला जिल्लामा बाटोको अभाव छ, त्योलाई छिटो छरितो गर्नका लागि हामीले यो सभाबाट कारबाही अगाडि बढाएर, हुनु त हाम्रो सङ्घ सरकारको हो, तर पनि हामीले सङ्घ सरकारलाई पनि यता छिटो छरितो गराउनुको लागि हामीले माग गर्नुपर्छ र अनुरोध गर्नुपर्छ। त्यस्तै एउटा यो कर्णाली प्रदेशलाई स्थापना गर्नको लागि आन्दोलनमा होमिएका धेरै साथीहरू छन्, घाइते छन्। त्यसको उदाहरणको लागि बलवान साई भन्ने हुम्लाको तान्जाकोट गाउँपालिकाको उहाँको आङमा छर्रा समेत अझ पनि छन्, उहाँले उपचार पाउनु भएको छैन। त्यस्ता प्रदेश स्थापनाको लागि आन्दोलन गर्ने योद्धाहरूको उपचारको व्यवस्थाको लागि पनि कर्णाली प्रदेश सरकारले व्यवस्था गरोस् भन्ने म माग गर्न चाहन्छु सभामुख महोदय। अब यी कुराहरू राख्दै आउने दिनहरूमा अझ पनि हामी सबै एकजुट भएर कर्णालीको विकासको लागि यहाँ यो बा त्यो बा नभनेर एकजुट भएर अगाडि बढ्न म अनुरोध गर्दै बिदा हुन्छु।